मिलाउनको निम्ति राजनीतिक कुरा गरेकै भोलिपल्ट सबै कुरा टुङ्गिन्छ भन्ठान्नु नि हुँदैन। मैले अस्ति पनि उल्लेख गरेको थिएँ कि यसको विभिन्न मोडेलहरू छन् र ती सबै मोडेलहरू र विभिन्न चिजहरू, सिङ्गल, मल्टिपल, डिप्लोमेटिक, कल्चरल वा अनेकौँ खालका यी सबै कुराहरूलाई हामीले प्रयोग गरेर लानुपर्छ। र मूल कुरा भनेको यो प्रश्नको समाधानमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि लिपुलेक र कालापानी प्रश्न होइन, लिम्पियाधुराको प्रश्न जुन आएको छ त्यसमा नेपालले कूटनीतिक नोट पठाएको छ र 2007मा त्यसो गरे पनि, तपाईँले भने जस्तो कुरा गरे पनि यो सरकारले आफ्नो स्ट्यान्ड त राखिसक्यो नि, आफ्नो असहमति त जनायो नि, सरकार समक्ष जनाएको हो नि, त्यो त सडकमा होइन। त्यसो भएपछि अब वार्ता छलफलका कुराहरूद्वारा नै यसको समाधान गर्ने हो, अरू चाहिँ होइन, अरू हिसाबले सकिँदैन। र तपाईँहरूलाई म भन्न चाहन्छु, बंगलादेश र भारतको कति वर्ष लागेको थियो, अहिले पनि भारत र पाकिस्तानका कस्ता विषय बाँकी छन्, भुटान र चीनकै पनि गत साल देखियो नि, भारत पनि आमुन्ने सामुन्नेमै पुगेको थियो नि त। के भयो त? त्यसो सैनिक समाधान भयो वा त्यहाँ चाहिँ उहाँहरूले डिप्लोमेटिक विभिन्न तरिकाहरू प्रयोग गरेर त्यसपछि वुहान बैठकदेखि अस्तिको कुन बैठक दक्षिण भारतको सी र मोदीको त्यहाँसम्म पुग्यो। त्यहाँ त अझ आमुन्ने सामुन्ने भएको अवस्था थियो। त्यसैले हामी के चाहन्छौँ त? हामी समस्याको समाधान चाहन्छौँ वा उत्तेजनापूर्ण ढङ्गले यसको समाधान हामी खोज्न सक्दैनौँ, चाहँदैनौँ। त्यसको तात्पर्य यो होइन कि हामी यसमा कानमा तेल हालेर बस्छौँ, हाम्रा मुद्दा, हाम्रा इस्यु, हाम्रो अधिकार, हाम्रो सार्वभौमसत्ताबारे हामी चुपचाप बस्छौँ, यो चाहिँ हुन सक्दैन। त्यसैले हामीले भनेका छौँ समान सार्वभौमिक अधिकारहरू देशहरूको सुनिश्चित हुन्छ, आकार, प्रकार, भूगोल, सैन्य शक्ति, आर्थिक क्षमताले यसलाई निर्धारण गर्दैन भनेर हामीले बारम्बार भनेका छौँ।